नमस्कार, इन्टरनेसनल डायरीका साथमा म कमला। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। बुढीगण्डकी जलविद्युत आयोजना निर्माणका लागि चिनिया कम्पनी गेजुवासँग गरेको सम्झौता सरकारले खारेज गरेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको तत्कालीन सरकारले गत जेठमा कुल 1200 मेगावाट क्षमताको सो आयोजना लगानी समेत जुटाउने शर्तमा चिनिया कम्पनीलाई दिएको थियो। चुनावपछि सरकारले मुलुकको विकास निर्माणलाई अभियानका रूपमा अघि बढाउने एमाले अध्यक्ष केपी शर्मा ओलीले बताउनु भएको छ। पछिल्लो समय देखिएको निर्वाचन सुरक्षा चुनौतीमा सरकारले प्रमुख दोषी रहेको माओवादी केन्द्रका अध्यक्ष दाहालले आरोप लगाउनु भएको छ। इरान र इराकको सीमा क्षेत्रलाई केन्द्रबिन्दु बनाएर गएको 7.3 म्याग्निच्युडको भूकम्पमा परी 200 जनाको मृत्यु भएको छ भने 2800 घाइते भएका छन्। मुख्य समाचार हेडलाइन्सपछि इन्टरनेसनल डायरी अब विस्तारमा। इराक र इरानको उत्तरी सीमामा आज गएको शक्तिशाली भूकम्पमा परी कम्तीमा 214 जनाको मृत्यु भएको छ। इराकको कुर्द सहर हलब्जा नजिकै केन्द्रबिन्दु पारी 7.3 म्याग्निच्युडको भूकम्प गएको हो। भूकम्पमा परी इरानको पश्चिमी कर्मान शाह प्रान्तमा र इराकमा गरी कम्तीमा 214 जनाको मृत्यु भएको हो। 2800 जना घाइते भएका छन्। भूकम्पबाट सबैभन्दा बढी इरानको सारपोल ए जहाव सहर प्रभावित भएको बीबीसीले उल्लेख गरेको छ। त्यहाँ आसपासका 8वटा गाउँमा क्षति पुगेको अधिकारीहरूले बताएका छन्। भूकम्पपछि गएको पहिरोका कारण केही स्थानमा प्रभावितहरूको उद्धारमा कठिनाई भएको बताइएको छ। सो क्षेत्र आसपासका गाउँहरूमा बिजुली तथा दूरसञ्चार सेवा ठप्प भएका छन्। टर्की, इजरायल र कुवेतमा समेत भूकम्पको धक्का महसुस गरिएको थियो। ब्रेक्जिटपछि हाल भइरहेको व्यापारको भविष्यबारेको छलफलको लागि युरोपेली व्यवसायीहरूले आज बेलायती प्रधानमन्त्री टेरिजा मेसँग प्रत्यक्ष भेटवार्ता गर्ने भएका छन्। ती व्यवसायीको समूहले ब्रेक्जिटपछि बेलायत र युरोपेली युनियन बीचको व्यापार सम्बन्ध कस्तो बन्नेछ भन्ने विषयमा स्पष्ट पार्न प्रधानमन्त्री मेसँग आग्रह गर्ने बताइएको छ। सीबीआई, बिजनेस युरोप लगायत विशेषको समूहले ब्रेक्जिटपछि पनि यथास्थितिलाई सुरक्षित राखेर व्यापार नीति ल्याउनु पर्नेमा जोड दिँदै आएका छन्। इन्टरनेसनल डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। अमेरिकामा यौन हिंसा विरुद्धको सामाजिक सञ्जालको अभियान #MeTooले आयोजना गरेको र्यालीमा हजारौं मानिसले सहभागिता जनाएका छन्। हलिउडको बोलेभार्डबाट सुरु भएको सो र्याली CNN हेडक्वार्टरसम्म पुगेको थियो। महिलामाथि हुने यौन उत्पीडन विरुद्धको सो र्यालीमा पुरुषको पनि उल्लेख्य सहभागिता रहेको बीबीसीले उल्लेख गरेको छ। घर, परिवार, कार्यस्थल लगायत स्थानमा हुने यौन दुर्व्यवहार विरुद्ध सुरु अभियानले विश्वव्यापी लोकप्रियता पाएको छ। कंगोको लुआलाबा प्रान्तमा रेल दुर्घटना हुँदा 33 जनाको मृत्यु भएको छ। लुबुबसी र राजधानी किन्शासाबाट 2000 किलोमिटर लुआलाबा प्रान्तस्थित लुएना सहरमा रेल दुर्घटना भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रेल आफ्नो मार्गबाट नजिकैको नालामा खसेपछि आगलागी भएको थियो। सो रेलमा प्रज्वलनशील पदार्थ रहेको बीबीसीले उल्लेख गरेको छ। हवस् त यिनै प्रसंग सहित इन्टरनेसनल डायरी यही सकिन्छ। दिउँसो 3 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई कमला बिदा हुन्छु। नमस्कार।